नमस्कार। फरवरी महिनाको दोस्रो सप्ताह लागिसक्दा पनि, वसन्त पञ्चमी पार भएर जाँदा पनि दार्जिलिङ पहाड, सिक्किम, तराई, डुवर्स अनि उत्तर भारतमा शीतको लहर भने अझ बढेर गइरहेको छ। तर राजनीतिको पारा भने सिक्किम, दार्जिलिङ पहाड, तराई, डुवर्स लगायत नेपाली भाषी गोर्खा जाति समाज बसेका विभिन्न प्रान्तमा भने बढेर गइरहेको छ। मौसमको ठन्डा अनि राजनीतिको गर्मीको माझमा तपाईहरुको समक्षमा एक विषयलाई लिएर आइरहेको छ, जुन विषय पनि एक कारण हो राजनीतिक गर्मी गर्नुमा। केही दिन अघि सिक्किम क्रान्तिकारी मोर्चाको 13औं स्थापना दिवसको दिन सिक्किमका माननीय मुख्यमन्त्री तथा सिक्किम क्रान्तिकारी मोर्चाका प्रमुख श्री प्रेमसिंह गोले तामाङज्यूले आफ्नो सम्भाषणमा आगामी 10 तारिक फरवरी 2025 को दिन दिल्ली स्थित ओल्ड सिक्किम हाउसमा उहाँले भर्खरै गठन गरिएको ट्राइबल कमिटी, जनप्रतिनिधि अनि 12वटै जात गोष्ठीका जनप्रतिनिधि माझमा आधिकारिक सभा राखिने उहाँले आधिकारिक बयान जारी गर्नुभएको थियो। अनि भोलि 10 तारिक फरवरी 2025 उहाँको आधिकारिक घोषणा अनि निर्धारित समय मुताबिक अवश्य नै दिल्लीमा यो ट्राइबल स्टाटसबारे सभा हुन्छ भन्ने या बैठक हुन्छ भन्ने म विश्वस्त छु। यो ट्राइबल इस्युमाथि धेरैले नै काम गर्ने गरे, विगतमा पनि धेरैले काम गरे, आज पनि गरिरहेका छन्। तीमध्ये म पनि एक भएकोले गर्दाखेरि सो सभा हुनुभन्दा अगाडि एक दिन अगाडि सार्वजनिक रूपमा मेरो अनुभव अनि मेरो ज्ञान पनि म साट्न चाहन्छु तपाईँहरू माझमा। यिनै कारण आज तपाईँहरूको समक्षमा आइरहेको छु। प्रेमसिंह तामाङ गोलेज्यूले उहाँको आधिकारिक बयान मुताबिक माझी जात गोष्ठीलाई पनि जनजातिको दर्जा दिनुपर्छ भन्ने माग राखे। तत्पश्चात अहिलेसम्म सबैले 11वटा जातलाई जनजातिको दर्जा दिनुपर्छ भन्दै आइरहेको भए तापनि गत वर्षदेखि 12वटा जातको कुरा आउँदैछ। र मलाई माफ गर्नुहोस् कि मैले जति बेला आफ्नो यो ट्राइबल स्टाटसमाथि 11वटा जातमाथि काम गर्ने सौभाग्य या सुयोग पाएँ, त्यस समय माझी जात गोष्ठी नभएकोले गर्दाखेरि माझी जात गोष्ठीबारे उहाँहरूको कागजपत्रबारे मलाई त्यति ज्ञान छैन अनि म अनभिज्ञ छु। बेसक माझी जात गोष्ठी छ यो मलाई याद छ, तर उहाँहरूको ऐतिहासिक पृष्ठभूमि र उहाँहरूको जनसङ्ख्या के छ मलाई थाहा छैन, यो माफ गर्नुहोस्। तर 11वटा जात र गोष्ठीमाथि आफूले काम गरेकोले गर्दाखेरि त्यो विषयमा तपाईँहरूलाई केही भन्न म अगाडि लगिरहेको छु। र 11वटा जातमा पनि म धिमाल जातिको जात गोष्ठीको म केही कुरा राख्न चाहन्छु। धिमाल जाति अब विलुप्त हुँदै गएको जाति हो, जस्तै टोटो जाति जस्तै हो। यो जाति विश्वको कुनै जग्गामा पनि नभए तापनि मेची नदीको बगरमा मात्र यो पाइन्छ, यो धिमाल जाति। अनि नेपालको पनि पूर्व नेपालको मेची नदीको बगरमा पाइन्छ भने यता पश्चिम बङ्गालमा पनि नक्सलबारी क्षेत्रमा पाइन्छ। औसतन जनसङ्ख्याको आधारमा उहाँहरू धेरै कम छन्। अनि उहाँहरूकोले बोल्ने भाषा भनौँ, डायलग भनौँ, सो नेपाली र मेच भाषालाई सम्मिश्रण गरेर बोल्ने गर्छन्। अनि उहाँहरूको वैवाहिक सम्बन्ध पनि प्रायःजसो नेपाली मूलका गोर्खा जातिहरूसँग हुने गर्दछन् र अहिले घडी सायद यो उहाँहरूको वैवाहिक जुन सम्बन्ध राख्ने थियो सो अलिक कम भएको जस्तो लाग्छ, कारण सरकारबाट एउटा निर्देश आएकोले गर्दाखेरि जो टोटोलाई आएको थियो टोटोहरूले पनि पहिला हामी नेपाली भाषी गोर्खाहरूसँगै ज्यादा वैवाहिक सम्बन्ध राख्थ्यो र पछिबाट एउटा आधिकारिक पश्चिम बङ्गालले एउटा अर्डर आएपछि उहाँहरूले नोटिफिकेसन आएपछि आफ्नो जातलाई मात्रै एउटा वैवाहिक सम्बन्ध राख्ने आएको थियो। र त्यस पश्चात किनभने उहाँहरूको जनसङ्ख्या एकदम विलुप्त भएर गएकोले गर्दाखेरि यो एउटा कठोर आधिकारिक बयान पश्चिम बङ्गाल सरकारले लिएको थियो। त्यस्तै प्रकारले धिमाल जातिमा पनि लिएको छ। र यो धिमाल जाति कसरी 11 जातमा पस्यो सो कुरो अलिक पछि भने तापनि तपाईँहरूलाई के भन्न चाहन्छु भने जुन यी 11 जातिले जनजातिको दर्जा पाउनुपर्छ भन्ने जुन कुरो थियो यो धेरै अगाडिदेखि आए तापनि यसले यो मागले 2002 देखि अझ बढी मात्रामा कार्यक्रमहरू या पत्रचारहरू गरेर अगाडि बढ्दै गए। अनि 2002 पश्चात 2007 सालमा Cultural Research Institute of इन्डियाले पश्चिम बङ्गालको पार्वतीय क्षेत्र दार्जिलिङ पहाड, तराई र डुवर्समा एउटा सर्वे गरेको थियो। अनि सरकारको तर्फबाट यस्तो सर्वे भइरहे तापनि यो 2007 सालमा भएको भए तापनि यहाँनिर तत्पश्चात 2007 को पछाडि आन्दोलन भयो, गोर्खाल्यान्डको आन्दोलन भयो दार्जिलिङ पहाडमा, तराईमा, डुवर्समा। अनि 2011मा गएर त्रिपक्ष सम्झौता भयो, गोर्खा जनमुक्ति मोर्चा, पश्चिम बङ्गाल सरकार अनि केन्द्र सरकार माझमा। तत्पश्चात 2012 को मई महिनामा गोर्खाल्यान्ड क्षेत्र प्रशासनको पहिलो चुनाव सम्पन्न भएर गयो, जसमा गोर्खा जनमुक्ति मोर्चाले एब्सोल्युट मेजोरिटी पाएर उहाँले विमल गुरुङज्यूको नेतृत्वमा गोर्खाल्यान्ड क्षेत्र प्रशासन एउटा चलनमा आए। अनि लगत्तै त्यस पछाडि 2013मा जुलाई 13 तारिक 2013मा त्यस्ताका जिटिए सभाले 11वटा जातिलाई जनजातिको दर्जा दिनुपर्छ भनेर आधिकारिक तौरमा जिटिए सभामा प्रस्ताव पारित गरे। अनि त्यो प्रस्तावलाई पश्चिम बङ्गाल सरकार कहाँ पठाइदिए। उक्त प्रस्तावमाथि पश्चिम बङ्गाल सरकारले आफ्नो क्याबिनेटमा 2014मा पास गरेर यो केन्द्र सरकारलाई पठाइदिएको थियो। र 11वटा जातमा जुन 10वटा जातको थियो तर धिमाल जाति पछिबाट आएकोले गर्दाखेरि जति बेला विमल गुरुङज्यूको नेतृत्वमा जिटिए चलिरहेको बेला त्यस समय 2012मा धिमाल जातिका एक प्रतिनिधि मण्डलले श्रीमान विमल गुरुङज्यूलाई भेटघाट गर्नुभयो। तत्पश्चात तपाईँहरूले जुन प्रकारको काम गरिदिनु हुँदैछ यो 10वटा जातिको लागि र हामीलाई पनि अन्तर्भुक्त गर्नुहोस् भनेर उहाँले एउटा याददाश्त पत्र दिइसके पश्चात तब 10वटा गोर्खा जाति लगायत धिमाल जातिलाई अन्तर्भुक्त गरेर 11वटा जाति भएको हो। मैले अघि नै भनिहालेँ कि प्रथम जिटिए सभामा 11वटा जातिले जनजातिको मान मर्यादा पाउनुपर्छ, मान पाउनुपर्छ, जनजातिको मान्यता पाउनुपर्छ भनेर जीटीएस सभा 13 तारिक जुलाई 2013 मा बसिएको थियो। अनि यो कुरोलाई अगाडि लाँदै जाँदाखेरि त्यो पछाडि अशोक पाई कमिटी गठन गर्यो केन्द्र सरकारले। अशोक पाई कमिटीलाई दुईपल्टसम्म उहाँको टेन्योरलाई बढाइयो, तर उहाँले फिल्ड भिजिट भन्ने गरेन। तत्पश्चात नोभेम्बर महिनाको 2 तारिकको दिन भिसु मैनी कमिटी गठन गरिएको थियो। त्यो जुन भिसु मैनी गठन गरिए पश्चात भिसु मैनी कमिटीले नोभेम्बर 2 तारिक 2016 मा उहाँहरू सिधै सिक्किम राज्य गएका थिए। अनि 3 तारिकदेखि उहाँहरू करिबन एक हप्तासम्म सिक्किम राज्यमा बसे। त्यहाँका विभिन्न जात गोष्ठीका प्रतिनिधिहरूसँग बातचित या कागजपत्रहरू लिए। त्यस्ताका डाक्टर पवन कुमार चामलिङ सरकारसँग भेट गरे, त्यहाँका जनप्रतिनिधिहरूसँग भेट गरे। तत्पश्चात 10 तारिक नोभेम्बर 2016 को दिन भिसु मैनी कमिटी दार्जिलिङमा आइपुगे। अनि दार्जिलिङमा पनि उहाँहरू करिबन 5 दिनसम्म एउटा अन्तर्क्रियात्मक कार्यक्रममा भाग लिए भने अनि धेरै जसो जग्गामा यी 11वटा जात गोष्ठीको आफ्नो संस्कृति, वेशभूषा, खानपिनको निम्ति फिल्ड भिजिटमा गए। तत्पश्चात उहाँहरू नोभेम्बर 17 तारिक 2016 को दिन दिल्ली प्रस्थान गर्नुभयो। अनि त्यो पछाडि मैले बारम्बार भन्ने गर्छु कि सिक्किमले दिएको दस्तावेज, त्यस बेलाको दस्तावेज अनि दार्जिलिङबाट लिएको दस्तावेजलाई लिएर पछिबाट म ट्राइबल मिनिस्ट्री अनि डाइरेक्टर अफ ट्राइबल डिपार्टमेन्टमा मैले 53 केजीको कागज बोकेर गएको भनेर बारम्बार भन्ने गर्छु। म एक्लै थिएँ। 53 केजी यसले भने कि जुन कागजपत्र थियो त्यो कागजपत्र बाई फ्लाइट जाँदाखेरि त्यसको वेट ज्यादा भएकोले गर्दाखेरि बागडोग्रा एयरपोर्टमा तौलिँदाखेरि त्यो कागज मात्रै, मेरो लुगाफाटा बाहेक कागज मात्रैको जुन कार्टुन थियो त्यो कार्टुन 53 केजीको थियो। 53 केजीको कागजपत्रमा 11वटा जातको सम्पूर्ण दस्तावेजहरू छ, ऐतिहासिकदेखि लिएर जनसङ्ख्या लिएर तपाईँको लजिस्टिक के पनि चाहिन्छ त्यो सबै त्यहाँ गरेको छ। त्यो पछाडि यो कुरो अगाडि बढेर गयो। अनि तपाईँहरूलाई एउटा म जानकारी दिन चाहन्छु, त्यो 53 केजीसितै त्यस समय यो किताब पनि बुझाइदिएको छ। यो किताब यति मोटो छ, हेर्नुहोस्। यो Report on Proposal for Inclusion of 11 Communities in the List of Scheduled Tribes from the State of West Bengal to be presented to Srimati Bhisu Mohini Committee, Ministry of Tribal Affairs, Government of India. यो पनि बुझाइदिएको छ। सिक्किमले पनि यस्तो खालके दस्तावेज बुझाएका छन्। अनि सिक्किमले यो दस्तावेज बुझाउँदाखेरि जुन प्रकारले हेर्नुहोस्, मैले अघि 2007 बुझाएँ, यस्तो खालको दस्तावेज सिक्किमले पनि बुझाएको छ। यो बेङ्गलबाट बुझाएको, बेङ्गल भन्नाले हाम्रो यो दार्जिलिङ पहाडी क्षेत्रबाट बुझाएको हो। अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो एउटा जुन कुरो थियो यसलाई 2014मा एथ्नोग्राफिक विभागले पनि सर्वे गरेको छ सिक्किम र दार्जिलिङ क्षेत्र र आसामतिर। अनि तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छु, जति बेला भिसु मोहिनी कमिटीले यो सिक्किम र दार्जिलिङको क्षेत्रको दौडा गरिसकेपछि उहाँहरू आसाम जाने भएको थियो। अनि आसामका हाम्रा अग्रज त्यति बेलाका जनप्रतिनिधिहरू या हाम्रो गोर्खा समाजका अग्रजहरूले पनि धेरै कामहरू गरेका छन् यसमा। अनि उहाँहरूले आसामहरूबाट पनि दियो।
अनि त्यस बेला हिमाचल प्रदेशका त्यस्ताका मुख्यमन्त्रीले त उहाँले लिखित रूपमा पनि पठाइदिएको छ ट्राइबल मिनिस्ट्रीमा। अनि धेरैवटा राज्यहरूलाई सोधिएको थियो तपाईँहरूको के छ यसमा भनाइ भनेर। त्यति बेला उहाँले धेरैवटा मलाई जहाँसम्म लाग्छ कि 7वटा राज्यहरूले चाहिँ यसलाई अनुमति दिइसकेको थियो। अहिले पनि यसको रेकर्ड सायद ट्राइबल डिपार्टमेन्ट या ट्राइबल मिनिस्ट्रीमा छ यो कुरो। अनि अब कुरा के छ भन्दाखेरि सिक्किमको परिप्रेक्ष्यमा म भन्दाखेरि हेर्नुहोस्, किनभने जुन भोलि सभा हुँदैछ यो सिक्किमका माननीय मुख्यमन्त्रीको नेतृत्वमा उहाँको सहभागितामा हुँदैछ। यो जुन कागज छ यो कागज तपाईँहरूले पढ्नु आवश्यक छ। या तपाईँहरूको त्यो सरकार त्यति बेलाको त्यस्ताका एसडिएफ सरकार हुनुहुन्थ्यो डाक्टर पवन कुमार चामलिङको, उहाँहरूको एउटा रिपोर्ट थियो जुन रिपोर्ट ट्राइबल मिनिस्ट्रीलाई पनि दिइसकेको छ, विश्व मोहिनी कमिटीले दिएको छ। त्यो report on proposal for inclusion of 11 communities in the list of scheduled tribes of Sikkim. म फेरि दोहोऱ्याउँछु, report on proposal for inclusion of 11 communities in the list of scheduled tribes of Sikkim, Government of Sikkim भनेर त्यो बुझाएको छ। तपाईँले यो कागज हेर्नु आवश्यक छ, कारण म बताउँदै जान्छु। अनि तपाईँहरूले अर्को यो रिपोर्ट त पछिबाट जब विश्व मोहिनी कमिटीलाई बुझाएको हो, त्योभन्दा अगाडि सिक्किम सरकारले, अहिले वर्तमान सरकारले यो रिपोर्ट पनि हेर्नु आवश्यक छ। यो 2008 को रिपोर्ट हो। मैले भन्दै थिएँ 2002 देखि यो कुरा चले तापनि 2007 देखि धेरै मतलब कल्चरल रिसर्च इन्स्टिट्युटले पनि सर्वे गरेको, त्यो पछाडि यो कुरो गर्दाखेरि यो रिपोर्ट कसले तयार गरेको थियो भन्दाखेरि सिक्किम सरकारको, गभर्मेन्ट अफ सिक्किमको human ecology and statutory status of ethnic entities in Sikkim, report of the commission for review of environmental and social sector policies, plans and programs, CRESP। यो गभर्मेन्ट अफ सिक्किमको 2008 को हो रिपोर्ट। यसमा पनि यो 11वटा जातको बारेमा यो रिपोर्ट बुझाएको छ। अब यो रिपोर्टको तपाईँले हेर्नुभयो भने यो कमसेकम यो रिपोर्ट 339 पन्नाको छ, 339 पन्नाको छ, जसको चेयरम्यान त्यस समय, जसको चेयरम्यान त्यति बेला को को हुनुहुन्थ्यो, यो कमिटीमा को को थियो भन्दाखेरि अब यो 339 पन्नाको जुन रिपोर्ट बुझाएको छ 2008मा सिक्किम सरकारले, त्यो रिपोर्टमा, यो रिपोर्टमा यसको चेयरम्यान चाहिँ हुनुहुन्थ्यो त्यस समय बीके रोय बर्मन। बीके रोय बर्मन उहाँको नेतृत्वमा एउटा कमिटी बनिएको थियो। त्यसमा त्यो कमिटीमा DT Lepcha, honourable minister, road and bridges and labour department, त्यस समयको उयो, KN राईज्यू honourable minister, AK Danda president Indian Anthropological Society Kolkata, member CRESCP, CB Tripathi former coordinator tribal studies panel, Indian Council of Social Science Research New Delhi and member CRCP, CK Century IAS retired, former principal secretary social justice empowerment and welfare government of Sikkim, RS Basnet principal secretary CMO government of Sikkim, अनि AK Ganeriwala secretary rural management development and development department government of Sikkim. उहाँहरूको कमिटी थियो। उहाँहरूको कमिटीले 339 पन्नाको एउटा रिपोर्ट तयार गरेको थियो 2008मा। त्यो पनि ट्राइबल मिनिस्ट्रीमा छ, ट्राइबल डिपार्टमेन्टमा पनि छ। अब यसमा के आउँछ भन्दाखेरि अहिले एउटा घडी यस एउटा यो धेरै नराम्रो के अरे हुरी के यो देशन जस्तो चलिरहेछ, कसलाई हाल्नुपर्छ अरे कसलाई हाल्नु हुँदैन अरे त्यो। जबकि यत्रो 2002देखि लिएर 2024 आउँदाखेरि 22 वर्षसम्म 11वटा जातलाई नै लिएर, अहिले त अब माझी लगाएपछि 12 भयो, म 11वटा जातकै म कुरा गर्न चाहन्छु। मैले अघि नै भने मलाई माझी जाति हाम्रो गोर्खा समाजमा छ, तर उहाँको कागजपत्र म कहाँ छैन, या मैले त्यति बेला काम गर्दाखेरि मैले माझी जातिको काम गर्न सकिनँ, किनभने त्यति बेला त्यो अन्तर्भुक्त थिएन। त्यो म त्यही भन्न चाहेको।
र 11वटा जातिको जुन काम 2002 देखि सुरु भएर 2024मा आउँदा 22 वर्ष गरेको काम चाहिँ अब त्यो 11वटा जातबाट फल्ना जातलाई निकाल्नुपर्छ, ढिस्का जातलाई निकाल्नुपर्छ, यो चाहिँ कदापि नगरिदिनुहोस्। 11वटा जातलाई नै सबैलाई नै लिएर नै हामीले ट्राइबल लिनुपर्छ। आज खस जातिलाई हुँदैन भन्छ, उहाँहरूको त 2002 सालदेखिको रिपोर्ट गइसकेको छ, कसले हुँदैन भन्छ फेरि यहाँनिर? यसरी छुट्याउनु हुँदैन। मेरो चाहिँ भनाइ के हो भन्दाखेरि 2002 सालदेखि हामीले जुन कागजपत्र बनाएर त्यस्ताको भारत सरकारदेखि लिएर आजसम्म काम गरिरहेको छौँ भने 22 वर्षको जुन काम छ त्यो काम गराई 11वटा जातलाई लिएर हो। र त्यसबाट 11वटा जातबाट एकजना पनि छुटिनु हुँदैन। भोलि तपाईँले जुन सभा गर्नुहुँदैछ त्यो 11वटा जात प्लस तपाईँले अहिले भर्खरै माननीय मुख्यमन्त्रीले जुन हाल्नु भएको छ माझी जातको, त्यो पनि हाल्नुहोस् तपाईँले। तर माझी जातको जुन प्रकारको रिपोर्ट अहिलेसम्म गएको छैन, जुन प्रकारले यसरी कल्चरल रिसर्च इन्स्टिच्युट या एन्थ्रोपोलोजी डिपार्टमेन्टहरू छ, अन्य विभागहरू छ, उहाँहरूले गरेको छैन यसमा। अब यसले गर्दाखेरि अलिकति तन्केर जान सक्छ। तर मेरो भनाइ चाहिँ हो, जुन 11वटा जातमा अलरेडी सबै प्रोसेस भइरहेको छ, कहीँ कतै एउटा आरजिआईको कुरा आउँछ, त्यो त एउटा पोलिटिकल विलको कुरा हो। अनि यो कुरोमा तपाईँहरूले हामीले ध्यान दिनु आवश्यक छ। हेर्नुहोस्, काहीँ पनि यो 11 जातको कुनै जात पनि छुटेको हुनु हुँदैन। हेर्नुहोस्, 22 वर्षको मेहनत, त्योभन्दा अगाडिको पनि मेहनत छ त्यहाँ, तर कागजपत्र मात्रै 22 वर्षको मेहनत छ यहाँ। अहिले त 23 वर्ष पनि लागिसक्यो। अब 23 वर्षको मेहनत खेर नजाओस्, कुनै जात पनि नछुटियोस्, यो मेरो चाहना हो। अनि अर्को कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो 11वटा जात गोष्ठी या भनौँ भोलिको दिनमा माझी लगाएर 12वटा जात गोष्ठीले जनजातिको दर्जा पाउँछ भने हाम्रो इन्डिजिनियस सेड्युल कास्टका हाम्रा सन्तानहरूलाई पनि सुरक्षा दिएर नै गर्नुहोस्। उहाँहरूलाई पनि सुरक्षित जग्गामा राख्नुपर्छ। हामीले हाम्रो सन्तान हो सेड्युल कास्ट, उहाँहरू असुरक्षित महसुस नहोस्। अनि हाम्रो कारबाहीले पनि भोलि केन्द्र सरकारको कामले पनि इन्डिजिनियस सेड्युल कास्ट हाम्रो सन्तानहरू सुरक्षित भएको हुनुपर्छ। यो पनि साइमल्टेनियसली अर्डर निस्केको हुनुपर्छ। यो मेरो भनाइ हो। हेर्नुहोस्, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। अब हामी सम्पूर्ण जाति एक जग्गामा आउने समयले माग गरिरहेको छ। अनि यो एक जग्गामा आउने समयमा माग गरिरहेको समयमा हाम्रो गोर्खा जातिको एउटा पनि उपजाति या जात गोष्ठी छुटेको हुनु हुँदैन। सबैले सामाजिक न्याय पाएको हुनुपर्छ, सबैले राजनैतिक न्याय पाएको हुनुपर्छ, सबैले संवैधानिक न्याय पाएको हुनुपर्छ। म यही भन्न चाहन्छु कि 11वटा जात लगायत माझी जाति उपजाति छ, उहाँहरूले पनि ट्राइबल होस्, कोही पनि नछुटोस्। अनि अर्को कुरो, इन्डिजिनियस सेड्युल कास्ट हाम्रो सन्तानहरूलाई पनि एउटा सुरक्षित स्थानमा हामीले राख्नुपर्छ। अब यसले गर्दा यो जुन कमिटी या यो जुन कार्य गरिरहेको छ, यो कार्यले उनीहरूलाई इन्डिजिनियस हाम्रो सेड्युल कास्ट सन्तानहरूलाई पनि ध्यान दियोस्, किनभने उहाँहरूले पनि, उहाँहरूको सङ्गठनले पनि धेरै लामो समयदेखि सङ्घर्ष गरिरहेको छ। धेरै लामोदेखि उहाँहरूले केन्द्र सरकारलाई पत्रचार गरिरहेको छ, भेटघाट गरिरहेको छ। उहाँहरूको नि आफ्नो इतिहास छ गोर्खा जातिमाथि भित्र। यसोसले गर्दाखेरि उहाँहरूको एउटा गुहारलाई पनि तपाईँहरूले नजरअन्दाज नगरिदिनुहोस्, उहाँहरूलाई पनि स्वीकार गर्नुहोस्। हाम्रो सन्तान हो। मैले भनिहालेँ, हामी गोर्खा जाति एक जग्गामा आएको हुनुपर्छ। यो एक जग्गामा आउँदाखेरि कुनै पनि उपजाति गोष्ठी नछुटेको हुनु हुँदैन। र मैले तपाईँहरूको अगाडि यो राखेँ र भोलिको दिनमा आवश्यक परे मेरो अनुभव, मेरो जुन ज्ञान छ यस विषयमा, यो ज्ञान यदि हजुरहरूलाई आवश्यकता छ भने या हजुरहरूले पनि चाहन्छन् भने म आफ्नो अनुभव र ज्ञान सहर्ष तपाईँहरूलाई दिनको निम्ति म तयार छु र यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।